बाबु किन मैले आँखा बुढा कुरा
आँखा पनि देख्दिनँ त, आँखा पनि बन्द।
आँखा बन्द भएर म मेरी छोरीलाई अस्पताल पुरा लिइसकेपछि अब त्यो भने त्यो आँखाको आठा धरेको आँखा पनि नभने म दिउँला मेरी आमा।
टार्सीलाई प्यारालाइसिस छ हजुर, प्यारालाइसिस।
प्यारालाइस।
यो खुट्टो र हात यस्तो भएको छ यसको। यो यहाँ भएको नि तल बम्बई भएको हेर्नुहोस्, बम्बईबाट भएर ल्याएको यसलाई मैले घर। अब के गर्ने?
त्यहाँ डाक्टरहरूले के भने ठिक हुन्छ? नमस्कार छ सबैजनालाई, मेरो नाम नृपबहादुर बुढा। दर्शक महानुभावहरू, यति बेला म अछामको ढकारे गाउँपालिका ढुङ्गाचल्ना मोयमा आइपुगेको छु। यो दृश्य, यो भिडियो तपाईँले देखिरहनु भएको छ। यो फ्रेममा एकजना सिकिस्त बिरामी आमा हुनुहुन्छ। यो घरमा ठुलो एउटा वज्रपात आइपरेको छ। दर्शक महानुभावहरू, निकै लामो समयसम्म सिकिस्त अवस्थामा, पीडा अवस्थामा उहाँ बिरामी पर्नु भएको छ र उहाँको यो उहाँलाई यो अवस्थामा पीडामा मलम लगाउन हामीले यो सानो प्रयास तपाईँले सकेको सहयोग गर्न सक्नुहुन्छ कि भनेर हामी यहाँसम्म आइपुगेका छौँ। दर्शक महानुभावहरू, उहाँको न घर छ न उहाँको बास बस्ने टुङ्गो नै छ। यो अवस्थामा के गर्ने? यहाँहरूले सके सहयोग, नसके एक सेयर अवश्य पनि गरिदिनु हुनेछ भन्ने हामीलाई पुरा आशा छ। दर्शक महानुभावहरू, हामी भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, जति सक्दो सेयर गरेर हाम्रा धेरै अभियानकर्ताहरू, अभियन्ताहरू हुनुहुन्छ जो असहाय पीडामा परेकालाई सहयोग गर्नुहुन्छ, उहाँसम्म यो भिडियो अवश्य पनि पुर्याइदिनु होला। दर्शक महानुभावहरू, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम?
मेरो नाम वीरबहादुर दमाई हजुर,
कति वर्षको हुनुभयो हजुर?
म 70 वर्षको हजुर।
अब तपाईँको उहाँ श्रीमान, तपाईँ श्रीमान पर्नुभयो उहाँ।
हजुर श्रीमान, धेरै दिन भइगयो यसलाई अब त हजुर, अरू केही छैन। रुम त क्या अरू कसरी?
कति वर्ष भयो अहिले उहाँलाई यो बिरामी पर्नु भएको?
अहिले 4 वर्ष भयो हजुर।
4 वर्ष भयो। यो उहाँलाई बिरामी भएको खास के हो?
टार्सीलाई प्यारालाइसिस छ हजुर, प्यारालाइसिस।
प्यारालाइस।
यो खुट्टो र हात यस्तो भएको छ यसको। यो यहाँ भएको नि तल बम्बई भएको हेर्नुहोस्, बम्बईबाट भएर ल्याएको यसलाई मैले घर। अब के गर्ने?
त्यहाँ डाक्टरहरूले के भने ठिक हुन्छ कि हुँदैन?
डाक्टरहरूले केही ठिक बनाइ भरेन तल। अब उहाँ डाक्टर पनि को हुनुहुन्छ, छोरी छिन्, छोरी कहाँ लिने छिन्। छोरीले त्यतिठुला अस्पताल देखायो नि, कोही बाहिरी अस्पतालले देखाए पनि छैन। कोही यसको कोही निजी अस्पताल गइकन ठुला अस्पताल गइकन देखाउने मान्छे पनि नै। आफू म यहाँ लकडाउन परेको थियो होइन, यसलाई उहाँ चाहिँ उहाँ छोरीले अब अरे त खर्च त भनिछिन्, हर्न त हरिन्। अब हुइतुडा अस्पतालमा के खर्च हुने र के हुने अवस्था छ, यस्तै छ मेरो। अब सानका छोरा छन्, कमाउने जाँगर छैन, खतम भइसक्यो हजुर। के भन्ने,
परिवार कति छ तपाईँको?
परिवार त 6 जना छ है हजुर।
6 जना हुनुहुन्छ। अब डाक्टरहरूले पनि देखाउनु भयो, डाक्टरहरूले पनि सकेनन् भनौँ न।
नै डाक्टरहरूले पनि केही सकेन भनौँ। अब त्यहाँ मुम्बईका डाक्टरले हो, यहाँका डाक्टरलाई त देखाएको छैन सर होइन। नेपालको डाक्टरले मेरो देखाउने शक्ति छैन, म कहाँबाट देखाउँ होइन। त्यस्तै सेवा गरिरहेको छु, तलै टप छ, यो भित्र खाट काटेको छ होइन। मलाई भारी दुःख छ। कोही दाजुभाइ न दिदीबहिनी, इष्टमित्र, कोही नेता, कोही आफ्नो छिमेकीको मान्छे जसलाई गएको केही दया हुन्छ भनेपछि सहयोग गरिदिनु पर्ने थियो। नानाका छोरा छन्, बुढेकाल भएका छोरा छन्, मेरो अवस्था त मेरो केही पनि छैन।
दर्शक महानुभावहरू, हामी यहाँ आइरहँदाखेरि हामीले देख्यौँ, यो घर पनि हामी तपाईँलाई यो फ्रेममा देखाउनेछौँ। उहाँको यो घर पनि होइन, 2078 सालको भूकम्पले उहाँको घर पनि भत्कायो। अब अहिले 2.5 वर्ष भयो उहाँ अर्काको घरमा बस्दै आइरहनु भएको छ। कमाउने उहाँको घरमा उहाँ नै हुनुहुन्छ। बच्चा बच्ची सानो छन्, बच्चा बच्ची छैनन्। कमाउने उमेरमा अब यो के गर्ने? परिवारलाई पाल्ने कि श्रीमतीलाई अस्पतालसम्म लगेर उपचार गराउने? उहाँको अवस्था भनेको यही नै हो। हामी थोरै कुराकानी आमासँग गर्छौँ। आमाले के भन्नुहुन्छ, बोल्न सक्नुहुन्छ कि हुँदैन? आमा, के भएको हो तपाईँलाई?
बाबु किन मैले आँखा बुढा कुरा
आँखा पनि देख्दिनँ त, आँखा पनि बन्द।
आँखा बन्द भएर म मेरी छोरीलाई अस्पताल पुरा लिइसकेपछि अब त्यो भने त्यो आँखाको आठा धरेको आँखा पनि नभने म दिउँला मेरी आमा, आँखा मात्रै उठाउनु पनि मेरी छोरीलाई। अरे भोलि पर्सि आउनु भने दिन त यी खुट्टा त लुतुर्का बुढा भए हजुर, के गरौँ।
उहाँका तकदिर हुन त कार्य आउन्तर लाग्यो, उहाँ मरे भए पनि मेरी बड्डा सुख पाउने थिएँ, म सुख पाउने थिएँ घटै छैन।
हेर्नुहोस् त दर्शक महानुभावहरू, यो पीडा छ, यो अवस्था छ। हामी पनि भिडियो यति बेला बनाइरहँदा हाम्रो आँखामा पनि आँसु खसिरहेको छ। दर्शक महानुभावहरू, यो अवस्थामा के गर्ने, एकदमै पीडा सिकिस्त अवस्था छ। हामीले पनि प्रत्यक्ष आँखाले देखिरहेका छौँ। यो अवस्थामा तपाईँहरूको सानो सहयोग उहाँको लागि भनेर उहाँले हामीलाई यहाँसम्म मिडिया गुहार्नु भएको छ। हुन त यहाँको स्थानीय सरकार छ, पालिका छ, वडा छ, तपाईँले यो पहल गर्नुभयो कि भएन स्थानीय सरकारसँग?
नै हजुर, हरेको नै मैले कसैसँग हरेको छैन मैले।
अब तपाईँहरूको यो पीडामा परेकालाई त बजेट तोकिएको छ, त्यो उसमा तपाईँहरूले के हेरेन नेताहरूले?
आफूलाई नै केही कसै नेतालाई हेरेन हजुर, कसैले हेरेन। अब आफूलाई थाहा छैन, यत्रोसम्म आफूलाई थाहा भए पनि म काहीँ हजुरसँग भनेर पनि कुनै काम गर्ने थिएँ, हजुरलाई पनि थाहा छैन। अब टाढाको कुरा हजुर टाढा रहनुहुन्छ यहाँबाट होइन, अब हजुरलाई थाहा छैन। अब अहिले हजुरलाई थाहा भएर मात्रै हजुरले गर्नुभयो, नत्र यस्तो गरिदिने को छ? कोही छैन हजुर। अब म वडो कतैतिर न कसैका कहीँ न देश छ न परदेश छ, न कतै कोही सहारा छैन मेरो।
सारा कोही पनि छैन, सारा कोही
मलाई कोही सुन्नै नै हाम्रो भने के काली पालिका सुन्ने। अहिले 2.5 वर्ष भयो घर भत्किएको मेरो भूकम्पले, मङ्सिर 22 गतेको भूकम्पले मेरो घर दर्किएको हो। म अहिले यहाँ तपाईँ गोसाइबारीकै गोठोमा आइकन यो गोठो गोसाइकै घर हो मेरो घर त परि भत्किकन 5पल्ट म पालिका गएँ, के सहायता मिल्दैछ भने नाइ। यही 10 गते आयो भने अन्त उही छिटो गएन, अन्त यही 10 गते होइन पल्ला 10 गते हो भने मैले बर्खा 5पल्ट घुमाइकन पनि कसले केही हेरिदिएन हजुर।
यो दुर्गम ठाउँ हो दर्शक महानुभावहरू, अछाम दुर्गम पिछडिएको क्षेत्र हो। यहाँका नेताहरू पनि यस्तै छन्, सर्वसाधारण जनताले पाउनु दुःख पाइरहेका छन्। पीडा अवस्थामा त सरकारले हेरिदिनु पर्ने हो। यो हाम्रो सरकारलाई विनम्र अनुरोध हो। यस्तो अवस्थामा तपाईँले निहाल्नु होला, गाउँघरमा आएर हेरिदिनु होला के कस्ता छन् जनता। आखिर यहीँबाट तपाईँले भोट पाएर त्यो कुर्सीमा बस्नुभएको हो। उहाँको यो भत्किएको घर जुन 78 सालमा भूकम्पले भत्किएको घर हो, यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ दर्शक महानुभावहरू। यही घर हो, यो दृश्य तपाईँले हेर्नुहोला। र यो घर यति बेला उहाँको न बनाउन सक्नु भएको छ, न त त्यत्तिकै छताछिङ्ग छ यो घर दर्शक महानुभावहरू। अब यो अवस्थामा तपाईँको सानो सहयोग यति बेला उहाँले मिडिया गुहार्नु भएको छ। तपाईँ मन्दिरमा जानुहुन्छ दर्शक महानुभावहरू, हामी मन्दिरमा जान्छौँ, मन्दिरमा 5-10 रुपियाँ भगवान्लाई भेटी चढाउँछौँ, तर त्यो 5-10 रुपियाँ उहाँलाई यति बेला एकदमै खाँचो छ। यो अवस्था भनेको यही नै हो दर्शक महानुभावहरू। सकेको सहयोग म पनि गर्नेछु उहाँलाई, सबैले सकेको सहयोग गरिदिनु होला दर्शक महानुभावहरू। घरमा कमाउने मान्छे छैन उहाँको, उहाँको उमेरले पनि नेटो काटिसक्यो, 70 वर्षको हुनुभयो, 5-6 वर्ष 5-6 परिवार छन् उहाँको घरमा। अब उहाँहरूलाई खुवाउने पिलाउने, श्रीमतीलाई उपचार गर्ने उहाँसँग छैन। के छ अवस्था अनि कसरी आजभोलि म्यानेज गरिरहनु भएको छ खाना लाउन?
खाना लाउन अब यस्तो भयो हजुर, अलि अब त्यसले सरकारले पालेको हुनाले होइन, त्यो अलिकति भत्ता मिल्दछ। अब त्यसैमा सब जोही छोरो सबै त्यसैमा झुडिआएको छ मैले हजुर। अब म अलिकता थोडा गाउँडो पनि केही जाप जन्तर पनि हद्दो, अनि म भनौँ मेरो म त विश्वमा गएको छु होइन, म हुड्की टिम बनाउँ होइन, मलाई त धेकेको छ पुरा विश्वमा छ मेरो गएको फेसमा। अनि त्यही हेरिकन त्यही भत्ता मिल्ने हुनाले त्यसले मैले यहाँ गुजारा गरेको छ हजुर। अरू म के उपाय छ म न देश जान सक्छु यसलाई छाडेर, यसलाई यस समयमा मैले छाडेर यसलाई तकलिफ दिएँ, भोलि मलाई पनि के होला त भनेर मैले यसलाई अरू त अरू कतै आउन पाउनमा पनि म बासा बस्न सक्दैन, कसैको धातमा बोलाउन पनि जान सक्दैन। हेर्नुहोस् मेरो अवस्था यी छ। अब अरू मेरो के छ, केही छैन हजुर। मेरो जमिन छ, जग्गा छ, बाँझै छ, बनाउने कोही छैन। जमी जग्गा छैन भन्ने कुरा छैन, जमी जग्गा त छ, तर लागेको केही छैन, नलागेको छ जमी जग्गा पनि होइन, कतै बाहिर छ भएपछि कमाइदिने मान्छे कोही छैन, बनाइदिने मान्छे कोही छैन। अब आफ्नो मेरो वास्तै टुटेको, म कामाटी क्याहरू र अरू यसको सेवाहरू कि मैले खेतीपाती लाउने हो कि त यस विचारले कसै दाजुभाइना रीतिपाली होइन, म त विश्वमा छु, म फेसबुकमा गएको छु, हुड्की टिम हुँ होइन, वीरबहादुर दमाई हो मेरो नाउँ, ढकारी गाउँपालिका हो होइन, वडा नम्बर 6 ढुङ्गाचल्ला हो, घर मेरो मोहे। मेरो वास्ता केही छैन। कसै राजा मालिकले कसैले हेरिदिएपछि यी दुःख हेरिदिँदाखेरि म धेरै नै धन्यवाद र म त्यसको धेरै नै बधाई गर्नेछु।
हामीलाई धेरैजना दर्शकहरूले देश विदेशबाट हेरिरहनु भएको छ। सक्ने सहयोग सबैले गर्नेछन्। धेरै सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई सहयोग गर्नेछन्। उहाँहरूको लागि के भन्नुहुन्छ? सकेको सहयोग उहाँहरूले पक्कै पनि गर्नेछन्। तपाईँको खाता नम्बर पनि हामी यो भिडियोमा राखिदिनेछौँ। अनि उहाँहरूले सकेको सहयोग गरिदिनु हुन तपाईँ के भन्नुहुन्छ? सहयोग आयो भने श्रीमतीलाई राम्रो ठाउँमा लगेर उपचार गराउने तपाईँको सपना छ,
गर्ने सपना छ, सपना छ मेरो, ठिक बनाउला भन्ने सपना छ।
श्रीमतीलाई ठिक बनाउने सपना तपाईँको छ।
आफ्नो वास्ता छैन, के गरौँ त? मैले त्यहाँ ढोकारी थिएँ, यहाँ अस्पतालले लिन सकेको छैन। कहाँ
अहिले उहाँको कति वर्ष उमेर कति भयो?
यहाँको पनि अहिले लगभग 66को भए।
66 उमेरको हुनुहुन्छ।
हजुर,
पक्कै पनि दर्शक महानुभावहरू यो भिडियो हेरेर जति सक्दो सेयर गर्नुहोला, सामाजिक अभियन्ताहरूसँग यो भिडियो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, तपाईँको एक रुपियाँले उहाँलाई ठुलो राहत मिल्नेछ। दर्शक महानुभावहरू, सबैजनाले सकेको सहयोग गरिदिनु होला। अब हामी थोरै कुराकानी आमासँग गर्छौँ। आमा, तपाईँ अहिले बोल्न सक्नुहुन्छ? मजाले बोल्न आउँछ? सक्नुहुन्छ बोल्न? खाना खानुहुन्छ कि नै?
खाना त खानु छु, खाना खानु छु, खाना खाइक्याहरू टिच्न सक्दैन, खुट्टामा चिल्का मिल्का आउन हरै पिर हुन्छ आमा।
यो हात, यो प्यारालाइसिस भएको दर्शक महानुभावहरू यही हेर्न सक्नुहुन्छ।
यो हात,
यही हात हो,
यही हात हो सर, यही हात हो, यही खुट्टो।
यो चल्दैन।
आँखा पनि देख्दिनँ, आँखा पनि देख्दिनँ, आँखा पनि देख्दिनँ।
ए, आँखा पनि देख्नुहुन्न।
यही हात हो, यही खुट्टो हो, यस्तै छ यसको हालत।
खुट्टा कुन खुट्टा हो?
यो यही बायाँ खुट्टो हो।
ए, बायाँ खुट्टा।
हजुर, यही खुट्टो, यो खुट्टो हो। यो खुट्टो अलि ठिक छ, यो खुट्टो छ, यो लुलो, यो हात यही हो। आँखा पनि देख्दिनँ
आँखा पनि कमजोर हुनुहुन्छ।
नै छैन, आँखा पटक्कै देख्दिनँ सर।
खाना खानुहुन्छ कि नै?
खाना अलि अब यस्तो खाना यति एक घाँस त्यही खानाले त झुडियै छ त, त्यही खानाले झुडियै छ सर। मरमसला केही खानु छैन, खालि नुन हालिकन खानु छ सर, अरू केही छैन।
हेर्नुहोस्, यो अवस्था छ, पीडादायक अवस्था भन्दा पनि एकदमै विडम्बना छ दर्शक महानुभावहरू। शरीरमै दिशा पिसाब छ। हामी उहाँको बस्ने खाट, सुत्ने खाट पनि हामी तपाईँलाई यो भिडियोमा प्रत्यक्ष देखाउनेछौँ। उहाँको अवस्था यो छ, शरीरमै दिशा पिसाब हुन्छ, शरीरमै उहाँको अवस्था अब हिँड्न सक्नुहुन्न, के गर्ने? श्रीमानले नै यत्तिको हेरिरहनु भएको छ उहाँलाई। श्रीमान, तपाईँ श्रीमान भन्नुहुन्छ मेरो श्रीमतीलाई जसरी पनि मैले बचाउन पाइदिएको भए भन्ने उहाँको एउटा आश छ उहाँको। अब अन्तिममा छौँ दर्शक महानुभावहरू। अन्तिममा अब तपाईँ के भन्नुहुन्छ? तपाईँ धेरैजनाले हेरिरहनु भएको छ।
देश विदेशमा जति छन् होइन, मेरो यो हालत र यो मेरो पीडा छ, यो पीडामा मैले कतै न कतै देश गर्नु छ, न कतै दाङ गर्नु छ, न कतै कसैको धात मलमा पनि म जान पाउँदैन होइन। मेरो यो अवस्था, यो मैले के कोही दिनको के भाडा पाएर के हो यो, यसको लागि हजुर सबैलाई विश्वका मानवभावले सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु, राख्दछु। ल यति मलाई आशा गरिदिए तपाईँको भगवान् पनि पुरा गरला, अनि तपाईँको नाउँ पनि चलला। सबका थुके नदी बग्छ होइन, यति दिनुपर्छ यसो भन्नुपर्छ भन्ने कुरा हुनुहुन्न। तपाईँको आत्माले मेरो विपद हेरेर, म दलित हुँ, मेरो विपद हेरेर, मेरो यो जोइको विपद हेरेर होइन, जो सहयोग गरिदिने वालाको धन्यवाद गर्नेछु भन्ने पनि छु, धन्यवाद दिने पनि छु। पछिको पनि छोरो नाति पनाति, हामी तिम्रै जनता हौँ, तिम्रै गरिब हौँ, तिम्रै दलित हौँ, हामी जस्ता दलितलाई सहयोग गर्नु त तपाईँको पनि एउटा पुण्य होला भन्ने आशा गर्दछु हजुर।
दर्शक महानुभावहरू, यो अवस्था भनेको भोलि मलाई पनि पर्न सक्छ, तपाईँहरूलाई पनि पर्न सक्छ। सबैलाई यो अवस्था नआइपर्छ, पर्दैन भन्ने होइन, सबैलाई पर्न सक्छ। दर्शक महानुभावहरू, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, तपाईँले सकेको सहयोग गरिदिनु होला। उहाँ स्वयं पीडितको खाता नम्बर म यो भिडियोमा राखिदिनेछु, सकेको सबैले त्यो खातामा हालिदिनु होला। तपाईँले एक रुपियाँ भए पनि उहाँलाई धेरै ठुलो राहत हुनेछ। दर्शक महानुभावहरू, सबैजनाले सेयर गरिदिनु होला। सेयर गरेर धेरै ठाउँ नेपाली मन, नेपाली तन, धेरैजना मनकारी मनका धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँसम्म यो भिडियो अवश्य पनि पुर्याउनु हुनेछ।